ठ्याक्क मेरो कोरियर चाहिँ होइन, मेरो चाहिँ होइन, भाउजूको सामान थियो, मैले अर्डर। बल्ल बल्ल सामान पाइयो, दुःख दुःख यार। Guys, welcome back to my new vlog and new episode. So आज चाहिँ म धनगढी जाँदैछु, विशेष त्यस्तो केही छैन। मैले घरमा त्यति बनाउनु पाएन, ठ्याक्क निस्किहालेँ क्या हतार भएर। अनि सो आज जान्छु म चाहिँ, पर्सि निको पर्सिसम्म आउँछु समथिङ। भ्लग चाहिँ त्यति बनाउन पाउँदैन, अलि इमर्जेन्सी छ होइन, प्राइभेसी कुरा भनौँ, खोल्न मिल्दैन होइन। अनि त्यही भएर आज जान्छु, अनि त्यहाँ दिजु घर बस्छु। अनि सामान चाहिँ अब दुई तिनवटा सामान मेरो पिकअप पनि गर्नु छ। दराजबाट स्ट्यान्डहरू आएको थियो, अनि अलिअलि काम पनि छ त्यहाँ होइन, सबै चिज गर्नु छ। अनि त्यो भएर चाहिँ तिनैवटा भ्लग सबै दिनको भ्लग चाहिँ म एउटैमै जोडेर पोस्ट गर्नेछु होइन। लामो बनाउन म सक्ने होला छैन, किनकि समय पनि छैन। आफ्नो प्राइभेसी कामले जान लाग्यो, फेरि बनाउनु पनि अब आफैलाई नराम्रो लागिरहेको छ, त्यही भएर। सो आज चाहिँ फाइनल भयो काम। अनि मैले हिजो चाहिँ त्यति बनाउनु पाइनँ, अहिले चाहिँ म घर जाँदैछु, अनि त्यो भएर पनि बनाइरहेको। अनि ठ्याक्क मेरो कोरियर चाहिँ होइन, मेरो चाहिँ होइन, भाउजूको सामान थियो, मैले पनि अर्डर गरेको थिएँ आफ्नो एउटा, अनि त्यो सामान चाहिँ लिनु छ। अनि त्यही भएर अब यहाँदेखि सहिद गेट, सहिद गेटदेखि लिएर जानुपर्छ। अनि त्यही त हो, बजारमा अलि टाइम लाग्छ, फेरि रिटर्न भएर पछाडि जानु पऱ्यो सामान लिन चाहिँ। महेन्द्र सोरुम चाहिँ कहाँनिर छ यार? महेन्द्र सोरुमको अगाडि हो क्या हो सायद। अलि गाह्रो भयो त, किनकि म अघि नै उता निस्किसकेको थिएँ कि ठ्याक्क फेरि यार यता गाह्रो हुने भयो यार, पछाडि बोलायो फेरि यार। अब यहाँदेखि अगाडि जान्छु एकछिन, 10 मिनटमा पुग्छु अरे। अघि फोन गरिदिए भए हुने रहेछ मैले अटोमा, मैले गरेन। अब सहिद गेट नै त भनेको थिएँ कि त्यसले ठ्याक्कै, अनि मैले सहिद गेट नै सोचेर सुई सुई गइहालेँ क्या। फेरि रिटर्न त्यतै क्याम्पस रोडतिर जानु पऱ्यो यार, फेरि गाह्रो छ। बल्ल बल्ल सामान पाइयो, दुःख दुःख यार, काटिसकेको रहेछ त्यही पनि। ल केही छैन, अब रोड क्रस गर्नुपर्छ, एकछिन रोड क्रस गरिहालौँ पहिला। अब चाहिँ 4:30 हुन आँट्यो, फेरि गाडी मिल्न मुस्किल छ, अनि फटाफट जानुपर्छ। गाडी मिलेन भने त फेरि यतै बस्नु पर्ला, गाह्रो हुन्छ नि यार। यहाँदेखि अत्तरियासम्म पुग्यो भने त फेरि त्यहाँ त मिलिहाल्छ, यहाँनिर अलिक गाह्रै हुन्छ कि यता पाइनँ, त्यही भएर अब जाउँ। धेरै त हुँदैन भ्लग, सानो सानो हुन्छ, त्यति खासै उ पनि छैन होइन। त्यस्तै सिचुएसनमा आएको हुनाले मैले बनाउन पनि चाहेँ होइन, थोरै बनाएको। वेटिङमा बसेको, बस आउँछ क्या हो सायद। अब त्यति खासै ठिक छैन यार। 4:30 हुन आँट्यो, गाह्रो छ। कोरियरवालाले लेट गर्यो क्या मेरो सामान चाहिँ। लोकल त आयो एउटा, तर कहाँ जाने हो थाहा भएन। उत्रिहालौँ, उत्रिनु पऱ्यो पहिला। म चाहिँ पुगिसक्यो, अब आफ्नै पारामा उत्रिनुपर्छ होइन। त्यही भएर अहिले बनाउन लागेको थोरै थोरै। अनि भान्जा चाहिँ म आइसकेपछि स्कुलदेखि आउने नि त सानो भान्जा, दिजु घर बसेको थिएँ म चाहिँ हिजो, त्यस्तै समस्या थियो होइन, अब भन्नै मिल्दैन, प्राइभेसी भनौँ न। अनि त्यही भएर भान्जा चाहिँ आउँदा भेट भएन, अहिले रोइरहेको थियो। अब एकछिन पछि घर पुगेर भिडियो कल गरेर फोन गर्नुपर्छ, गाह्रो छ यार जिन्दगी। अनि त्यही हुनाले चाहिँ अब त्यस्तो खासै नयाँ नौलो भन्ने केही छैन त्यति धेरै होइन। सामान म चाहिँ लगभग आधा घन्टा अगाडि पुग्ने हो यहाँ। यो सामानले अलि लेट गरिदियो, किनकि कोरियरवाला सर चाहिँ अलि बाहिर गएको रहेछ, अनि 30-35वटा सामान नहुन्जेलसम्म नआउने रहेछन् क्या कोरियरवालाको पनि। अनि त्यही भएर अनि म चाहिँ आफै ल्याएर आएको, भोलि कलेज हुन्छु, अनि त्यही भएर हुँदैन, आफै ल्याएर अनि अहिले चाहिँ गइरहेको। अनि भाउजूको हो नि त यो खासमा, अनि भाउजूलाई दिनु छ त्यहाँनिर, मसुरिया छोडिदियो भनेपछि त्यसपछि आफू चाहिँ घर गइन्छ। अनि फेरि होल्डर ल्याइदिनु भन्नुभएको थियो, होल्डर चाहिँ मैले धनगढीमा एउटै ठाउँमा पाइन्छ कि त्यो होल्डर, अरू कहीँ मिल्दैन त्यस्तो, अनि त्यो भएर त्यहाँ मिलेन। कपडा काट्ने कैँचीले आज यो गरिदिन्छु।
लो बजेटको लागि स्ट्यान्ड चाहिँ मलाई बेस्ट नै लाग्यो। बिल्ड क्वालिटी भन्ने चाहिँ सबै स्टिल भनौँ न, अनि तलको बिल्ड क्वालिटी चाहिँ प्लास्टिकको छ र 350मा एकदम बेस्ट नै हो, त्यस्तो गाह्रो अप्ठ्यारो केही पनि छैन होइन। अनि लाइट भयो, मैले चाहिँ योभन्दा अगाडि एउटा पर्चेस गरेको थिएँ, त्यो चाहिँ लगभग मलाई पर्न आँटेको थियो 700 800 समथिङ होइन। त्यो चाहिँ बेस्ट छ क्या, त्योमा चाहिँ 4 केजी 5 केजी वेट हाल्दा पनि कुनै फरकै पर्दैन। अनि त्यसलाई चाहिँ मैले यो भन्दा अगाडिको भिडियो सुट गर्दाखेरि युज गरेको थिएँ, जो भ्लगमा पनि देख्न सक्नुहुन्छ होइन। र तपाईँहरूलाई कुनै स्ट्यान्डहरू चाहिएको छ, कुनै चिजहरू चाहिएको छ भने मेरो लिङ्कको थ्रु जानुभयो भने चाहिँ तपाईँहरूलाई डिस्काउन्ट पाइन्छ, सजिलो हुन्छ होइन।